टाइम पिरियड म्यानेजमेन्ट गरेर आफ्नो त्यो अपेक्षामा छ भने एकदम गुड, ठिक छ। होइन भने अब फेरि यहाँ मनोज सरले भने जस्तो चाहिँ होइन है फेरि अलि।
ए रमिता सर, मैले कुरा सुनेर जिउ चिल्लायो मलाई त।
अनि अपरमा जानु नुहाउनलाई सफल सर।
ल सन्चो भयो।
सफल सरले त ब्याङ्कमा जानु भन्नुहुन्छ।
मैले केहीमा जानु भन्दैन, नेप्सेमा जानु पैसा छ भने your money your wish.
ठुलो।
ठिक छ, सबै खालको साथीहरू चाहिन्छ, एकदम राम्रो हो। तर जस्तो अप्परको पिपिए पनि रिभाइज हुने कुराहरू छन्, अप्परै बढ्दैन भन्ने कुरा होइन। ट्रेडको लागि चाहिँ अलिक स्लो कम्पनी भयो भन्ने कुरा मात्रै हो। सबैभन्दा बढी तपाईँको म्युचुअल फन्डहरूको खाता सबैमा तपाईँको अप्परको सेयर लोडेड छ।
यति कुरा बुझ्नुहोस्,
इन्भेस्टमेन्टको लागि त राम्रो कम्पनी हो नि, तर तत्काल चल्दैन कि भन्ने कुरा मात्रै हो।
यति कुरा बुझ्नुहोस्, नेपालका कुनै पनि हाइड्रोहरू अहिलेसम्म फुल फेजमा उत्पादन भएका छैनन्। एउटा दुइटा छोडेर कुनैले पनि फुल फेजमा उत्पादन गर्न सकेका छैनन्। यो कुरा चाहिँ।
एउटा दुईटा चाहिँ को के के यसो नाम भनिदियो भने यसो जानकारी हुन्थ्यो। हेलो सफल सर।
हजुर,
त्यो उत्पादन राम्रोसँग भएका एक दुईटा भन्नाले कुन कुन पर्छन् तिनमा यसो भनिदियो भने यसो जानकारी हुन्थ्यो।
त्यो त हेर्नुपर्छ सर, एक दुईवटा, एउटा कि दुईवटा मात्रै छ फुल उत्पादन। त्यो साना हाइड्रो हुन्, ठुला हाइड्रो छैनन् है, पुराना हाइड्रो हुन्। र कुनै पनि हाम्रो चाहिँ रन अफ रिभरमा चाहिँ भएकोले गर्दाखेरि चाहिँ कुनै पनि हाइड्रोहरू फुल फेजमा उत्पादन हुन सकेका छैनन्।
त्यो त कारण त फेरि पानीको उसले गर्दा होला नि त सर। अब बर्खा मासमा चाहिँ यिनीहरूको आम्दानी बढ्नु भनेको पानी राम्रो भएर पनि होला नि, कि के हो अरू कारण होला?
पानी कम भएर उत्पादन कम भएको हो नि सर। पानी अब हाम्रो हेर्नुभयो भने हिस्ट्री हेरिराख्नुहोस् न, तपाईँको आजभन्दा तपाईँ डेली हिँड्ने त्यो वारपार गर्ने खोलामा 10 वर्ष 15 वर्ष अगाडि कति पानी छ, आज कति पानी छ। चरम चाहिँ नदीको दोहन र हाम्रो चाहिँ रुख कटानमा चुरेको चाहिँ धेरै विनाशको कारणले गर्दाखेरि चाहिँ पानीको समस्या छ अहिले। यो कुरा चाहिँ बुझ्नु होला।
अब हाइड्रो लभरहरूलाई त ठुल्ठुलो कम्पनी किने होल्डिङ गरे राम्रो हो नि त। अब हाइड्रो रातो हुँदैन, घट्दैन। अब सबैले सानै किनेर मात्रै त हाइड्रो त फेरि उसको हाइड्रो इन्डेक्स घटे घटे गर्छ, अनि त्यो सानो नि घट्न थाल्छ नि त फेरि। अब कसैले किन्नुहुन्छ भने ठिक छ होइन, कम नाफा हुन्छ, बढी नाफा हुन्छ, सेफ पनि हुन्छ होइन।
त्यही हो, त्यही हो।
एक मिनट है, मैले अब तपाईँको कसैको पुँजी करोडमा छ होइन, 2-4 करोडमा छ भने उसले त सेफ वालामा हाल्छ नि त, घट्ने अहिले थोरै घट्ने, अब भोलिपल्ट पागल हुँदैन त जति कन्ट्रोल गरे पनि। त्यही पनि अब धेरै ठुलो पुँजी हुनेहरू पनि आफ्नै पुँजीवाला होइनन् क्या, सबै अब विभिन्न अब कन्डिसनका पुँजीहरू हुन्छन्। त्यो भएर चाहिँ त्यसरी विरोध गर्नु हुँदैन, जसले जस्तो किने नि आफूले राम्रो पर्फर्मेन्स गरेर सक्यो भने भइहाल्यो होइन।
विरोध मैले के कुनै पनि स्टकको मैले विरोध गरेको छुइनँ है।
सफल दाइ, सफल दाइ, सफल दाइले भन्नु।
हजुरले भने होइन सर, हजुरले भनेको होइन, सबैले
सफल दाइ,
कसैले विरोध गर्नु हुँदैन।
कुरा।
होइन, म अघि
सफल दाइ।
हो, उत्सव सरले भने जस्तो एकदमै यो फ्री आफ्नो चाहिँ उस अनुसार गर्ने हो, एकदम आफूलाई चोइस जुनमा छ त्यही अनुसार गर्ने हो र पछि घाटा लाग्यो यस्तो गर्यो भनेर चिच्याउन नि भएन।
अघि जस्तो कुरा सर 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 म के भन्छु भने
एकदम उत्सव सरले भनेको कुरा एकदम राइट हो। सोच विचार गरेर ट्याक्क आफूलाई मनपर्ने।
अहिले सर, म एउटा भन्छु नि, नाफामा चलेको हाइड्रो पावरहरूमा भनेको अहिले चिलीमा छ, चिलीमा र सानीमा हाइड्रो छ होइन, त्यसमा मान्छेको चाम किन छैन? अब जहाँ जुन चाहिँ माइनस छ, इपिएस छ, जुन ऋणले डुबेको छ, त्यसलाई चाहिँ नि ब्रुक ब्रुक उचालेको छ होइन। त्यो कम्पनीलाई लगानी गरे हो कि व्यक्ति एउटा ठाउँमा व्यक्तिलाई लगानी गरे हो, मैले बुझ्नै सक्दिनँ क्या। कुरा यस्तो छ क्या।
अनि
त्यही हो, त्यही हो।
यस्तो छ सर।
सफल दाईले म भनौँ कि सफल दाई तपाईँले भनेको कुरा सही हो है। क्यापेसिटी अनुसार चाहिँ हाइड्रो पावर रन हुँदैन, किनभने हाम्रो चाहिँ के भन्छ नि जुन स्लोप छ नि एकदम हाई छ के, भनेको मतलब हाम्रो त अब हिली एरिया भयो नि त, त्यसले गर्दा चाहिँ के भन्छ नि टर्बाइनमा चाहिँ त्यो स्कोरिङ भएर चाहिँ तपाईँको के बालुवा छिर्ने गरेर जुन क्यापेसिटीले जुन एउटा डिजाइन क्यापेसिटी हुन्छ त्यो अनुसारले हुँदैन कि। तपाईँले हेर्नै भयो भने अरू केही हेर्नु पर्दैन, मध्य मर्स्याङ्दी हेर्नुहोस्, अनि उसको 72 मेगावाट समथिङ छ उसको होइन क्यापेसिटी, तर उसको के छ भने यो मध्य मर्स्याङदीको त्यो जुन खोलाले जुन तरिकाले त्यो चट्टानलाई ख्याउँदै बालुवा ल्याउँछ नि, बालुवा ल्याउँछ नि टर्बाइनमा, त्यो स्कोरिङ भन्छ कि त्यसलाई, त्यसले गर्दा उसको क्यापेसिटी चाहिँ फुल हुनै सक्दैन कि। सफल दाइले भनेको कुरा चाहिँ सही हो है त्यो जुन।
भुटुक्कै बनाउँछ, भुटुक हाइड्रोल त भुटुक्कै बनाउँछ है, भुटुक्कै बनाउँछ।
होइन दाइ, भनेको त्यो बालुवाहरू धेरै आउँछ भनेको कि हाम्रो खोलाहरूमा।
त्यही भएर त मैले भनेको त, कुनै पनि कम्पनीलाई माया गर्नु, लभ गर्नु, लिभिङ टुगेदर गर्नु, तर बिहे चाहिँ नगर्नु कि यो जिन्दगीभर काम लाग्ने मन्त्र हो।
त्यही त नि भुटुक्क पार्छ कि।
अनि एउटा कुरो, नेपालमा यो रियल इस्टेट घर जग्गाहरूको प्रोडक्टिभ एकदम कम छ नि। हामीले एउटा जग्गा किन्यौँ भने 10 वर्षसम्म त्यो घडेरी अब हामीले भाडामा नि लाउँदैनौँ होइन, त्यहाँ टवर नि बनाउँदैनौँ, घर नि बनाउँदैनौँ, तर क्यापिटल गेन मात्रै दिन्छ नि। तर त्यसले चाहिँ एक वर्षमा त्यसले कसैले साग लायो भने दुई चार मुठा साग दिन्छ, त्यसको पनि त ऊ छैन होइन।
ल मान्छेले त्यसो अनप्रोडक्टिभ घरलाई होइन, मैले कुरो काटेँ, घरलाई अनप्रोडक्टिभ भन्न मिल्दैन। घर बनाएपछि मान्छेले बच्चा पाउँछ, बच्चा प्रोडक्टिभ हो कि ल भन्नुहोस्।
तपाईँले बलास्ट नै हान्नुभयो है, मैले झिल्का हान्दै थिएँ, तपाईँले बलास्टै गर्नुभयो, सकियो ल।
कमल दाइले त्यो घर बनाउनुहुन्छ अनि त्यो बर्खामा पानी चुहिन्छ, त्यो पानी चुहेकोबाट कति मेगावाटको विद्युत उत्पादन गरेर आइपिओ जारी गर्दै हुनुहुन्छ भन्ने हल्ला चलेछ मार्केटमा, हो दाइ?
क्या हावा कुरा गरे यस्तो साह्रो हो? घर बनाउँदाखेरि कतिले रोजगार पाउँछ यार? के कुरा गरे? घर बनाउँदा चाहिँ फाइदा हुन्न। गेट पछि पानी पऱ्यो हाइड्रो कुरा के गर्ने घर बनाउँछु।
ए सर, यस्तो हो कि सर, आज मार्केट सक्यो होइन, तपाईँ सिरियसै हुने हो भने त त्यो युनिभर्सिटीमा जानु पऱ्यो। हामी त यस्तै त हो सर, रमाइलो रमाइलो कुरा गर्ने हो सर। मार्केट सक्यो, अब मार्केट सक्यो, अब त्यसमा हाम्रो केही पनि छैन। अब त यसो रमाइलो कुरा गरेर।
रमाइलो अलिक पढ्ने कुरा गर्नुपर्छ नि त यार। तिमी के साह्रो हो साथी यार, पाँच।
सफल सरको जिउ कति चिलायो होला, मेरो पनि चिलाउन थाल्यो।
के चिल्ला फेरि सरलाई?
छुट्याउ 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 मखु पा ख खुला मख।
घोर कलियुग हो यो, हेर्नुहोस्, घोर कलियुगमा यस्तै हुन्छ। त्यो गोरु बनाएर ल्याएको चिज पनि अब के हो, बाख्रो हो कि के पऱ्यो, अब मान्छेले कसरी ढाँटे सम्धि।
लक्ष्मी दाइले अहिले बुलै हो यो भनिसक्नुभयो, यही हो रे बुल क्या, उहाँले भनिसक्नुभयो। कमर्सियल ब्याङ्क पनि उसमा के अरे
होइन कमल दाई, मैले सूचना प्राप्त गरेको अनुसार चाहिँ लक्ष्मी दाईको गोरु हिँडेको थियो होइन, कति मिटर हिँड्यो भनेर चाहिँ त्यो पत्ता नलाएर उहाँ टेप किन्दै त्यो नाप्दै हुनुहुन्छ अरे अहिले। एकछिनपछि आउनुहुन्छ उहाँ। उहाँको गोरु कति मिटर हिँड्यो त्यो।
होइन साथी हो, जसले जे भने पनि सुन्नुहोस् है, जसले जे भने पनि लक्ष्मी सरले भनेको कुराहरू करिब करिब मिलिरहेको छ है। त्यो हिसाबले
तपाईँले त पहिला महाराजले भनेको कुरा नि मिल्या भन्दै हिँड्नु थियो, तपाईँको भरै छैन मलाई।
यस्तो रहेछ कि सर, यस्तो रहेछ त्यो तपाईँको यस्तो रहेछ कमल सर, मैले एउटा नजानेको कुरो कस्तो रहेछ भने कुनै पनि यस्तो भयो क्या कमल सर, मैले कुनै पनि स्टक चाहिँ पालेर बसिरहने हेर्नुहोस्, 3 वर्षसम्म पालियो, तर पाल्ने काम जति खराब केही पनि रहन्छ हेर्नुहोस्।
ए होइन, उता टेपले नाप्दै हुनुहुन्छ सर, गोविन्द सर टेपले नाप्दैछ, 50 मिटर गयो कि गएन भनेर नाप्दैछ त्यहाँ।
त्यो भएर आजभोलि त मैले अस्ति भन्ने 16% घाटा पनि फालियो के, 10मा फाल्नु पर्ने 16सम्म कुरियो, त्यस्तो हुँदो रहेछ क्या।
पैसो आयो, पैसो कमाउनु थालियो त्यसपछि।
होइन पैसो त कमाउनु
होइन, उहाँले चाहिँ गोविन्द सरले चाहिँ पाल्नु भयो रहेछ, बालन आएर त्यो टहरा भड्कायो, त्यही भएर तपाईँले नपाल्नु भयो जस्तो मलाई फिल भयो। बालनले तपाईँलाई पनि आतङ्कित पारे जस्तो फिल भयो सर।
अघि सफल सरले कसले भनेको कुरो एउटा राइट लाग्यो मलाई, कुनै पनि चिजलाई चाहिँ एकदमै माया गरेर लामो समय राख्ने रहन्छ के। तपाईँ हामीले अहिले बिग्रिएको कारणै यही त भेटियो त, जुन चिजलाई लामो समय राखियो त्यो चिज घटेर तपाईँको चाहिँ 25% बाँकी रहँदाखेरि पनि तपाईँ हामी होल्डिङ होल्डिङ भनेर बसियो, त्यसैले त डुबिएर छ त। त्यो भएर चाहिँ एउटा स्टप लस पोइन्ट राख्ने, च्याप्प फाल्ने, माथि जान्छ जान दिने, जतिसम्म चढ्छ चढ्न दिने, चढ्यो भने त जतिसम्म चढ्छ ठिक छ त।
ए गोविन्द sir,
त्यो holding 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 भन्यो तपाईँको त्यसैले डुबाएको रहेछ हामीलाई
गोविन्द सर, च्याप्पा फाल्ने होइन क्या, च्याप्पा समात्ने हो क्या। अलिक यो शब्द मिलाउनु न भाषिक रूपमा हो।
होइन। त्यो जसरी बुझे पनि जे होस्, अब लोमा लिएर तपाईँको माथि फाल्ने हो, त्यही नै हो खेलो रहेछ यो। होल्डिङ लङ टर्म भन्ने सबै हावा रहेछन् हेर्नुहोस्।
फुत्त फाल्ने हो, च्याप्पा समात्ने हो कि सर? भाषा मिलेन, शाब्दिक शब्द यसो मिलाउनु पर्यो।
होल्डिङ, लङ टर्म, धर्का, घेरा यो जम्मै हावा हो के।
होइन, बरु धर्का सर्का त बरु अलिअलि तपाईँको चाहिँ त्यो सपोर्ट रेजिस्टेन्ट के के भन्छ त्यसलाई चाहिँ अलिअलि हेर्नु पर्ने रहेछ, त्यहाँ चाहिँ पुग्दो रहेछ। तर यो लङ टर्म होल्डिङ ए भने तपाईँको सब खेलो रहेछ, हेर्नु सबै खेलो रहेछ।
आजको बजार चाहिँ के हो खास यो? कतिवटा स्क्रिप्ट त ह्वात्तै माथि पुगेर ह्वात्तै तल आयो त।
जे बोले पनि पैसा लाग्दैन, बोलिदिएको छ, हावा भनेको छ, कति आनन्द है। पैसा लाग्यो भए बोल्नु, कम बोल्नु त।
त्यही भने।
अब अरुण सर बिहानभरि हक्कानी नि, हामी बेलुका हक्कानी नि, कुरो त मिल्यो त जसरी हुन्छ।
छक्क सप्प भैजु मैजु।
अनि सबल दाई अनि अरुण सर, अब अरू बेला त ल ठिकै छ युट्युबमा लाइभ राख्ने, अहिले त अब जस्तै अब आजबाट त मार्केट सकियो, दाजुभाइको एउटा कुराकानी होला, जिस्काइ होला, त्यो होला, त्यो पनि युट्युबमा राख्ने, त्यो चाहिँ नराख भन्नु पऱ्यो कि दाजुभाइ यस्तो आज मार्केट नभएको बेला कुराकानी हुन्छ, फर्मल इन्फर्मल कुरा हुन्छ होइन। अरुण सर भयो हामी त्यो पनि युट्युबमा हालिदिन्छ नि यार केटाहरूले। त्यसमा तपाईँको
म त अरू कुरा चाहिँ भन्दिनँ कि यहाँ मैले सुनेँ है, यहाँ क्लब हाउसमा अहिले यहाँ विज्ञहरूले चाहिँ बोलेको कुराहरू सुनेँ। लङ टर्म होल्ड गर्नु भनेको चाहिँ केही पनि होइन, यो सब धोका हो भने कि मान्छेहरूले एचडिएल 100 रुपियाँको कति कति रुपियाँको आइपिओ भरेको थियो नि, एचडिएल 7-8 हजारमा लगेर बेचे होइन। सिआइटीको आइपिओ भरेर तपाईँको 10 किता हो कि कति 1 लाख रुपियाँ लगानी गर्दाखेरि सिआइटीको 1.5 करोड 2 करोड रुपियाँ सिआइटीको भएको छ। हिसाब गर्नु होला तपाईँहरूले पहिल्यै। लङ टर्म होल्ड गर्नु हावा हो भन्ने मान्छे चाहिँ यो सबभन्दा ठुलो हावा यहाँनिर उल्टो उल्टो कुराहरू सिकाइराखिएको छ क्या।
अरुण सर त्यो 7,000मा किन्ने एचडिएल
यो गोविन्द
कम्पनी हेरेर
साथीलाई अहिले के
सर जस्तो हावा मैले जिन्दगीमा
हुन्छ हो।
भन्नुहुन्छ त्यो हिसाबले भन्नु त मलाई।
मान्छे देख्दिनँ।
अरुण सर, त्यो कुराहरू हावा होइन क्या सर, हिजोको कुरा र आजको कुरा भनेको मिल्दैन क्या सर। अब आज जस्तै भनौँ न, हिजोको कन्डिसनमा तपाईँको लाइन बस्नु पर्थ्यो होला, कि गर्नु पर्थ्यो आफ्नो ठाउँ होला, तर आजको कन्डिसन भनेको
सुन, भोलि कदम कदाचित अहिले त एनसेलको खासै बिजनेस राम्रो छैन कि, तर एनसेल यदि 100 रुपियाँमा आयो भने है, र भोलि त्यो एनसेलको चाहिँ 1 लाख रुपियाँ पुग्यो भने कित्ताको, अहिले त नहोला त्यसको बिजनेस खसेको छ, बेग्लै कुरा हो, तर पुग्यो भने के लङ टर्म होल्ड गर्दाखेरि के एनसेल 5 वर्ष होल्ड गर्दाखेरि 100 रुपियाँ किनेको चिज 1 लाख रुपियाँ पर कित्ता पुग्यो भने कि त हावा हुन्छ? नचाहिने कुरा
अरुणजी यस्तो,
त्यो
गर्ने यहाँ क्लब हाउसमा आएर।
अरुणजी एकछिन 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 यस्तो हो।
हुँदैन सर, त्यो हुँदैन सर। ए हुन्छ सफल सर, ल प्लिज।
अघि त्यहाँ हामी हाइड्रोमा कुरा गर्दैछौँ होइन, हाइड्रोमा पनि कस्तो हुन्छ भने होल्ड गर्ने भनेको जुन कम्पनीको चाहिँ ब्यालेन्स सिटमा पर्फर्मेन्स गरिरहेछ, उसले चाहिँ दिन सक्ने क्यापेसिटी छ, बिल्डअप गरिरहेछ, इयरली ग्रोथ छ भने, क्वार्टर टु क्वार्टर ग्रोथ छ भने त्यस्ता कम्पनीहरू होल्ड गर्ने हो। जुन कम्पनीले चाहिँ क्वार्टर टु क्वार्टर ग्रोथ गर्न सकिरहेको छैन, यो क्वार्टर फर्स्ट क्वार्टरभन्दा सेकेन्ड क्वार्टर डिक्लाइन, सेकेन्डभन्दा थर्ड क्वार्टर डिक्लाइन, थर्डभन्दा फोर्थ क्वार्टर डिक्लाइन हुन्छ भने त्यस्ता कम्पनीबाट चाहिँ अर्को कम्पनीमा सिफ्ट गर्नुपर्छ। कम्पनी हेरिकन होल्ड गर्ने नगर्ने भन्ने कुरो हुन्छ। सबै कम्पनीमा होल्ड गर्न सकिन्न, नेप्सेमा लिस्टेड भएका कम्पनीमा सबैलाई लङ टर्म होल्ड गर्न सकिन्न।
हो, यसरी भन्नु पऱ्यो नि त, यहाँ सामाजिक सञ्जालमा बोल्दाखेरि त्यसरी मिलाएर भन्नु पऱ्यो नि त। लङ टर्म होल्ड गर्ने सबै कम्पनीहरू हावा हुन्, सबै मान्छेहरू चाहिँ हावा हुन् भन्दाखेरि यहाँ हुन्छ?
यहाँ बोल्न दिँदैन नि त हो,
यहाँ त भाष्य नै अर्कै निर्माण गर्यो नि त यहाँ।
होइन, लङ टर्म
यहाँ बोल्नै दिँदैन नि त, बोल्न पाइँदैन यहाँ।
लङ होइन, लङ टर्म होल्डरले चाहिँ पैसा कमाउनु सक्दैन, सर्ट टर्म ट्रेडरले चाहिँ पैसा कमाउँछ भन्ने मनसाय हो उहाँको। मलाई चाहिँ उहाँको कुरा एकदम मन पर्यो।
सिआइटी एक्जाम्पल सिआइटी हो है। सिआइटी तपाईँहरूले आइपिओ भर्दाखेरि कतिमा भर्नुभएको थियो र त्यो अहिलेसम्म होल्ड गर्दाखेरि कति कति रुपियाँ भयो आफै हिसाब गर्नुहोस् तपाईँहरूले, सिआइटीदेखिको हिसाब गर्नुहोस्, अरू कुरा छोडिदिनुहोस्।
सिआइटी त धेरै, सिआइटी धेरै माथि छ। नोबेल ब्याङ्ककै आइपिओ हाल्नेको पनि तपाईँ हेर्नुहोस् न, आज 1.25 करोडभन्दा माथि हुन्छ हिसाब गर्ने हो भने, सबै कुरा उसले पाएको बोनस, क्यास डिभिडेन्ड सबैलाई हिसाब गर्ने हो भने त्यो हिसाबले हो। त्यसले गर्दा फेरि कम्पनी हेरिकन हुन्छ, ग्रोथ गर्ने कम्पनीलाई होल्ड गर्ने हो, ग्रोथ गर्न नसक्ने कम्पनीलाई सिफ्ट गर्ने हो।
हो, अहिले आएर पोइन्ट आयो क्या कुरो। यहाँ जनताहरूलाई चाहिँ यसरी चाहिँ नराम्रो कुराहरू सिकाउनु हुँदैन।
लङ टर्म चाहिँ केही होइन, सर्ट टर्म गर्नुपर्छ, ट्रेड गर्नुपर्छ, झ्याम्पी पैसा कमाउनुपर्छ भन्ने। यो ट्रेडरले कति दिन कमाउँछन् र?
अरुण सर, अरुण सर सुन्नु न, सुन्नु।
यस्तो हो कि गोविन्दजी,
मैले 600मा किनेको,
तपाईँले भनेको कुरामा सुन्नुहोस्, मेरो विमति के रह्यो भने तपाईँको चाहिँ अहिले ब्लु चिप भनिएका कम्पनी तपाईँको 3200मा साथीहरूले किन्नुभयो, त्यो एनएलआइसी के भन्ने त्यसको हालत के छ हेर्नुहोस्, लङ टर्म होल्ड गर्दाखेरि एचडिएल भन्ने के छ।
सुन्नुहोस्, 600मा किनेको भगवती 800मा बेचे, मलाई के फाइदा भयो?
तर तपाईँको त्यो आइपिओ होल्ड गर्ने कुरा त राम्रो कुरा हो त, त्यो त 100 रुपियाँमा 100 रुपियाँ करोड तपाईँको चाहिँ अब माथि गएर होल्ड गर्ने कुरा त धेरै फरक कुरा हो, म त्यसरी भन्नु खोजेको हो।
एनएलआइसी के को एक्जाम्पल दिनुभयो, कतिमा किन्नुभएको अरे, के को एक्जाम्पल दिनुभयो अरे?
साथीहरूले 3000 नै हाले नि साथी म आफैले हालेको छु 2400 त।
अनि यहाँ सुन्नुहोस् है, एउटा लङ टर्म इन्भेस्टर जो चाहिँ एउटा इन्भेस्टर हो, उसले चाहिँ 3000मा कसैले कसैले त्यो सेयर किन्छ? तपाईँले फन्डामेन्टल भनेको के हो? यो फन्डामेन्टलको सेयर चाहिँ यति इपिएस, यति पी रेसियो, यति आरओई छ भने, प्राइस टु अर्निङ रेसियो यति छ भने यसलाई यति यति रुपियाँ हाल्नुपर्छ भनेर त फन्डामेन्टल पढ्ने मान्छेले पढ्दैन। अहिले गुफलको प्राइस, ल यहाँ सुन्नुहोस्, यदि तपाईँले एउटा फन्डामेन्टलिस्टिक मान्छेलाई तपाईँले यदि सोध्नु भने तपाईँ गुफललाई कति रुपियाँमा किन्छस् भन्नु भने त्यसले के एक्जाम्पल के कति रुपियाँ भन्छ होला तपाईँलाई याद छ, थाहा छ?
ए अरुण सर,
गुफल कतिमा किन्छस् तैँले, ल लङ टर्मको लागि तैँले गुफल कतिमा किन्छस् भन्यो भने उसले के भन्छ थाहा छ? यदि गुफल 25 रुपियाँ आयो भने म किन्छु भन्छ त्यसले। कति?
त्यसकै मूल्य हेर्नु कहाँ पुगेको छ।
25। छोड्नुहोस् न त्यो कुरा। यदि फन्डामेन्टल मान्छे जसले हेर्छ, लगानी गर्छ, उसले जसले चाहिँ कम्पनीको अध्ययन अनुसन्धान गरेको हुन्छ, उसले के भन्छ भने यदि गुफल 25 रुपियाँ आयो भने म किन्छु, नभए म किन्दिनँ भन्छ। यो भनेको एउटा इन्भेस्टरको क्यारेक्टर हो। अब ट्रेडरको क्यारेक्टर भनेको त गुफललाई 1500मा किनेर,
ल अरुण सर सुन्नु न, तपाईँले भने जस्तो मैले 10 सेकेन्ड बोलेँ, सुन्नु न, मैले 10 सेकेन्ड बोलेँ। जस्तै यो टाइममा तपाईँको
2000मा बेच्न सक्छ ट्रेडरले, त्यो त बेग्लै कुरा हो। अनि 3200मा तपाईँले भन्नुभयो नि 3200मा चाहिँ इन्सुरेन्स किन्यो भनेर, 3000 3200मा इन्सुरेन्स किन्यो भन्नुभयो नि, त्यो गलत काम हो।
मार्केट अहिले लोमा छ भनेर सुन्नु न अरुण सर, मैले भनेको
त्यो इन्सुरेन्स त्यो फन्डामेन्टलवाला हुँदै होइन त्यो मान्छे। त्यसले 3000मा इन्सुरेन्स किन्ने, त्यसको स्टडी नै पुगेन, अध्ययन नै पुगेन, त्यो अभिज्ञ हो, अज्ञानी हो। हेर्नुहोस्, त्यसले सक्दै सकेन, त्यसले पढ्नै सकेन, त्यसले जान्नै सकेन सेयर बजारको बारेमा। अज्ञानी मान्छे सेयर बजारमा फस्यो भने, पस्यो भने त्यस्तो हुन्छ हेर्नुहोस्। त्यही भएर अलिकति ज्ञान गुण लिएर चाहिँ सेयर बजारमा हाल्नुपर्छ। यो आलु किनेको होइन, यो प्याज किनेको होइन, हामीले चाहिँ लाखौँ करोडौँको इन्भेस्ट गरेको कम हो। यहाँनिर तपाईँले गलत काम गर्नुभयो भने गलतै हुन्छ हेर्नुहोस्। नपढिकन तपाईँले करोडौँको लगानी गर्नुहुन्छ भने तपाईँ डुब्ने नै हो।
ल अहिले मार्केट बटममा हुँदै गर्दा कुनलाई फन्डामेन्टल देख्नुभयो त अरुण सर? ल मलाई त्यो कुरो भन्नु नि त।
म धर्के हो सर, मलाई फन्डामेन्टलको बारेमा थाहा छैन, म धर्के हो, म धर्का हेर्छु। गुफल म 1500मा किन्छु, म गुफल 1500मा किन्छु गुफल म।
हो बुढा धर्कीले फन्डामेन्टल गफ गरेर भन त, तपाईँ हामी जता जता मान्छे छिर्यो त्यतै लाग्ने हो।
तर म जस्तो चाहिँ फन्डामेन्टलवाला मान्छे चाहिँ अरू कोही होला नि त, म जस्तो धर्के त कोही नहोला, तर फन्डामेन्टल मान्छे त यो धरतीमा त होला नि त सर। त्यसले चाहिँ किन्ने भनेको 3000मा गएर इन्सुरेन्स किन्ने होइन क्या, त्यसले भनेको इन्सुरेन्स भनेको 200, 300, 400मा किन्ने हो क्या, अनि लङ टर्म होल्ड गर्ने हो। अनि यहाँ चाहिँ लङ टर्म होल्ड गर्ने मान्छेले कमाउँदै कमाउँदैन भन्ने खालको एउटा जुन भाषा तपाईँहरूले चाहिँ नि सिर्जना गर्नुभएको छ, त्यो चाहिँ गलत भाषा हो भन्नु खोजेको मात्रै हो मैले। अलिकति सही बोल्नुपर्छ, सत्य बोल्नुपर्छ। ट्रेडरले जुनसुकै कम्पनी जहाँसुकै पनि किन्न पाउँछ, तर इन्भेस्टरले चाहिँ पी रेसियोहरू सबै हेरेर के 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 छ, आरओई सारओई पी रेसियो सबै हेरेर गुफलको प्राइस 25 किन्छु भनेर टार्गेटमा बनाएको हुन्छ। त्यसले चाहिँ 25मै किन्नुपर्छ गुफल, नभए जबसम्म 25मा आउँदैन, 30मा आउँदैन, 35मा आउँदैन, तबसम्म इन्भेस्टरले गुफल कहिले पनि किन्दैन। यो कुरा चाहिँ नोट गर्नुपर्छ। 1500मा पनि किनिदिन्छु, 1600मा लगेर बेचिदिन्छु, 1700मा लगेर बेचिदिन्छु, मलाई मतलबै छैन फन्डामेन्टलको। म भनेको चाहिँ त्यस्तो मान्छे हो। फेरि आफ्नो आइडेन्टिफाई your self, तपाईँ ट्रेडर हो कि investor, identify yourself and take decisions. Your money your wish, that's it.
मेरो ज्ञान चाहिँ पुरै
बल्ल मान्छेले 3500 5000 पुऱ्याउने भन्ने कुरो आइरहेको छ, तपाईँ 25 रुपियाँ पाइ इन्भेस्ट गर्ने भन्नुहुन्छ, कहाँ कसरी त्यो चिज त सम्भवै नहुने कुरा।
गोविन्द सर, अलिकति के गर्नुपर्छ भन्दाखेरि एउटा इन्भेस्टर, म अब सेयर बजारको म इन्भेस्टर हो, म दीर्घकाल लगानी गर्छु भन्यो भने त्यो मान्छेले चाहिँ के गर्नु पर्यो भने पैसा टन्न भेला पार्नु पर्यो। घर जग्गा घडेरी हुन्छ कि व्यापार बिजनेसबाट हुन्छ, कहाँबाट हुन्छ, उसले टन्न पैसा भेला पारेर एउटा बियरिस फेस कुर्नु पर्यो क्या। त्यो मान्छेले बियरिस फेस कुर्नु पर्यो। अनि जब बियरिस फेस चरम बियरिस जान्छ, मान्छे त कित्ता किन्ने मान्छे, अहिले यसपालिको बियर त बियरै होइन हेर्नुहोस्, कित्ता किन्ने मान्छे जुनसुकै तपाईँ कम्पनी बेच्नु खोज्नुहुन्छ भने त्यहाँनिर कित्ता किन्ने मान्छे छ हेर्नुहोस्। 1800मा हुँदाखेरि पनि त्यहाँ कित्ता बायर र सेलर त्यहाँनिर छ। तर यस्तो खालको बियर कुर्नु पऱ्यो जहाँ चाहिँ कित्ता किन्ने मान्छे हुँदैन हेर्नुहोस्। तपाईँको 10 कित्ता किन्न पनि तपाईँले 5 दिन लगाउनुपर्छ हेर्नुहोस्, 10 कित्ता बेच्नको लागि बिक्री नै हुँदैन भनेपछि हो। त्यस्तो खालको बियरिस मार्केट कुरेर बसेर 5 वर्ष 10 वर्ष 20 वर्ष कहिले हुन्छ तपाईँले त्यो बियरिस मार्केट कुरेर अनि ठक्क किनेर तपाईँले चाहिँ लङ टर्मको लागि इन्भेस्ट गर्ने हो। त्यही पनि फन्डामेन्टलवाला कम्पनी जसको चाहिँ ग्रोथ छ होइन, हो त्यस्तो कम्पनी चाहिँ डिभिडेन्ड बोनस कचाक कुचुक दिएर 100 अथवा 90 80 70मा ब्याङ्क किनेर त्यसको बोनस खाँदै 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 20 वर्ष 30 वर्ष होल्ड गर्ने हिसाबले। ब्याङ्क मात्रै फन्डामेन्टल होइन, मैले एक्जाम्पल चाहिँ ब्याङ्क दिएको एउटा। 80 90 100 110 कहाँ आउँछ बियरिस बजारमा, त्यहाँनिर गएर ब्याङ्क किनेर 20 वर्ष होल्ड गर्ने हो तपाईँहरूले। इन्भेस्टर भनेको यस्तो हो। 3000मा इन्सुरेन्स किनेको छ अनि म इन्भेस्टर हुँ भन्ने, यो कुन देशको इन्भेस्टर हो यो? इन्सुरेन्समा 3000 हाल्नुपर्ने त्यसको फन्डामेन्टल के छ, कति कमाएर दिएछ, रिटर्न कति दिएको छ? 3000 हाल्नको लागि हुनु पऱ्यो नि कम्पनीको औकात पनि, 3000को औकात हुनु परेन, त्यतिकै हाल्ने 3000। अनि तपाईँ कुन देशको इन्भेस्टर हो? मिलाएर बुझ्नुहोस् कुरो मिलाएर बुझ्नुहोस् गोविन्द सर। मेरो भाषण निकै कडै गएका मान्छेहरूको चाहिँ त्यो जाम भएको चाहिँ ब्रह्मनालको जुन दिमागको जुन ब्रह्म इन्द्रिय छ सबै खोलो कि क्या जस्तो लाग्यो, कोही चाहिँ चाहिँ बोल्न छोड्यो।
तपाईँले त मान्छेहरूलाई पुरै इन्भेस्टरमा कन्भर्ट गरिदिनु भयो नि पुरै खतरा तरिकाले।
मान्छेको त्यो ब्रह्म नली छ नि, त्यो दिमागको ब्रह्म नली नै खोले जस्तो लाग्यो मलाई। सबै चुइँ चाइँ भए, चाइँ चुइँ भए, सबै सदमामा गए, कोही कोही कोमामै गयो जस्तो लाग्यो मेरो कुरा सुनेर, अचम्मै लाग्यो मलाई।
नचलेकोमा बस्ने भन्ने कुरा प्रफिट सरको मन पऱ्यो है।
त्यही त तर हजुर।
होइन, अघि तपाईँले त्यही त, हजुरले आरएलएफएल किने भन्नुभएको होइन आज?
मैले आरएलएफ त यही 4 नम्बरलाई नै फलो गरेर किने, तर 4 नम्बरले चाहिँ आज बेचेको रहेछ।
हजुर।
प्रफिट भाइ, अनि तपाईँले
हजुर।
एकैछिन है, हाम्रो यो सेन्सेक्स र एसके एस खनाल सर है, आफ्नै डिपीमा क्लिक गरेर आउनु है, मैले ताने।
चाहिँ मलाई भयो त्यो सुन्नु न, प्रफिट भाइ, तपाईँले डिपीमा चाहिँ त्यो आरएफएललाई चाहिँ बाई अर्डर राखेर राखिदिनु भयो डिपीमा, अनि फटाफट बेच्नुभयो तपाईँले आफूसँग भएको स्टकहरू चाहिँ बेचिदिनु भयो आज?
अब तपाईँले क्वेसन गर्न सक्नुहुन्छ, यो पर्चेस डेट भनेको हिजोको छ भाइ, तिमीले आज कसरी बेच्यौ होइन? तपाईँलाई तिनवटा हजुर, मसँग तपाईँको जुनको 5मा लिएको स्टक अलरेडी होल्डमा थियो, त्यसलाई मैले फालेँ र हिजो लिएको यो 99मा मैले हिजो लिएको, आज मैले 425 तल फालेको र म त्यो पनि राखिदिन सक्छु तपाईँलाई एकैछिन है।
त्यो पुरानो थियो होला नि। भनेपछि तपाईँले पनि अब देखाउने दाँत एउटा खाने दाँत अर्कै गर्नुभयो आज?
होइन, मैले के भनेको छु ल भन्नुहोस् त, मैले भनेको चाहिँ के, मैले भनेको गरेको कुरा फरक भन्नुहोस् न।
होइन, भनेको छैन, त्यही त। त्यही त, होइन तर
के घट्छ घट्छ भन्ने अनि किनेर खोज्नु दिदीले?
नै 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 त्यस्तो।
अब आउने हप्तै हुन्छ, अब फेरि उठाउँछ कि सेलिङ नै गर्न थाल्छ भने हामीले पनि अब लस बुक गर्नै पर्छ, किनकि मैले त 415मा किनेको हो होइन।
तर अब 4 नम्बरले सन्डे पनि बेच्यो, मन्डे पनि बेच्यो, 20-30 हजार 20-30 हजार किता गरेर बेच्यो भने त बेच्नै पर्छ कि होइन?
4 नम्बरले के किन्छ मलाई थाहा छ। अब यो एक महिनाभित्र मलाई थाहा छ, तर म खाना खाँदैछु, त्यो भएर भन्दिनँ।
भनिदिनुहोस् प्रकाश दाई।
दाइ खाना खाएर दाइ खाना खाएर।
त्यो फ्याट्ट एउटा नाम भन्नलाई के गाह्रो छ त सर, भनिदिइहाल्दा भइहाल्छ।
सरी दाइ, अहिले खाना खाएर।
हाम्रो पेमाजीको सुनौ न ल। पेमाजी के गर्नुभएको छ?
मलाई त एसएफसिएलमा पनि सन्डे खतरनाक सेलिङ आउँछ जस्तो लाग्दैछ है। हाई भोल्युममा सेलिङ आउँछ, लाइक हिजो उठाएको 1,40,000 किताको सेलिङ आएर अनि लास्टमा भलै त्यो बराबरमा क्लोज होला, तर सेलिङ त पक्कै आउँछ होला त्यस्तो मलाई लाग्छ। किनकि 20% माथि छ नि त बाई प्राइस भन्दा। अनि आज पनि तपाईँको हेर्नुभयो भने ब्रोकर एनालिसिस, आज पनि तपाईँको मोस्टली बाइङ भनेको गाउँले नै गरेको हो क्या, अरू मान्छेहरूले नै गरेको हो क्या, प्लेयर भन्दा पनि। 4 लाख कित्तामा तपाईँको 4 नम्बर ब्रोकरले 20-30 हजार कित्ता लिएको छ। त्यो बाहेक पुरै हामीहरूले नै रिटेलले नै लिएको हो क्या। अनि यो चाहिँ चोखो प्रफिट भयो नि त प्लेयरको लागि त। हाम्रो कस्टिङ एकदम हाई छ। आज लिनेहरू जे होस् मलाई चाहिँ फस्छन् जस्तो लाग्दैछ।
ओहो, विष्णु सर आउनुभएछ। ल सर नमस्कार, अनि हजुरलाई welcome छ सर, कुशल मङ्गल सर।
विष्णु दाईको नेट अलिक ढिला हुन्छ, अलिक ढिला सुन्नुहुन्छ क्या दाईको त्यो नेट डेली ढिला भइरहेको छ यहाँ बोल्दाखेरि।
किन
म हिजो भर्खर विष्णुजीको
सरले त
म एउटा कुरा सोध्छु है, विष्णु सरसँग एउटा कुरा सोध्नु थियो मैले।
इन्टरभ्यू हेर्दै थिएँ युट्युबमा।
विष्णु सर हुनुहुन्छ? हुनुहुन्न रहेछ।
के ठ्याक्कै जानु
उहाँ ताप्दिसक्नुभयो।
त धेरै दिन भयो त विष्णु सरसँग कुरा नसुनेको, एकछिन सुनौ भनेको जानुभयो, उहाँको के प्रब्लम भयो कि?
कुरा राख्नुहोस् है बुम सर।
हुनुहुन्न, गइसक्नुभयो। यहाँ हामी प्रकाश सर बाहेक हामी सबै भारीभुरी देखेर हिँड्नुभयो क्या उहाँ फेरि? के हो?
विष्णु दाई यहीँ हुनुहुन्छ त?
खोइ देखेन त मैले, मेरोमा त देखेन।
ए जानुभएछ।
अँ,
यो अस्ति भर्खरै हाम्रो एकजना सुभाष दाईले एउटा स्ट्याटस लेख्नु भएको थियो। एकछिन दाई।
प्रफिटको बानी चाहिँ जेस राम्रो छ, अरूको पनि त्यो बाई सेल माग्छ होइन, पत्याउनलाई आफ्नो पनि पत्याउँदैन भनेर हालिदिन्छ अगाडि नै।
होइन, म चाहिँ एकदम यो बोलेपछि के पुर्याउनु पर्यो, नत्र बोल्ने होइन, यहाँ खोकेर मात्र हुन्छ र।
होइन, तपाईँले पार्नु भएको थियो कि मेरो बाई सेल हाल हाल भनेर होइन, त्यतिखेर तपाईँले हाल्नै लगाउनु भएको थियो मलाई धेरै गरेर मैले हालेको थिएँ त्यतिखेर। तर तपाईँलाई चाहिँ कसैले हाल्नु
नीमा जी, मेरा एक सवाल है, मैं पूछ सकता हूँ?
हाँ, पूछिए बन्टु जी। बहुत दिन।
देखिए, यहाँ पर लक्ष्मी जी हैं, प्रकाश पंत हैं, ये इन्होंने सर्वप्रथम 1000 पे खरीदवाया, ठीक है, जो भी किया इन्होंने, कोई दिक्कत नहीं, हमने माफ कर दिया। फिर उन्होंने चार्ट लगाया कि दो 3200 पे, 300 पे।
तू जिन्दगी नहीं सुध्रेगा भन्छु, तू जिन्दगी नहीं सुध्रेगा। एक ही बात दोहोरा दोहोरा के, एक ही बात दोहोरा दोहोरा
रमिता जी रुक जाइए, रमिता जी अभी बोलने दीजिए मुझे, मैं इतने देर से सुन रहा हूँ, ठीक है।
एक ही बात ये क्यों करता है, एक ही बात क्यों करता है?
चल गया नीचे।
फालिसक्यो कि गयो? सो सरी बन्टुजी, फेरि फेरि आइसक्यो, के गर्नु, तान्ने हो?
चल गया, चल गया।
मलाई एकजना विज्ञ लागेको चाहिँ हाम्रो यो शङ्कर सर हो है। खोइ आउनुहुने रहेछ। कुथेली बुथेली म 1500मा बेचेर देखाउँछु तपाईँहरूलाई भनेर भन्नुभयो है पहिला।
अब त्यो कहिले कहिले होला नि त, जाँदै नजाने भन्ने त हुँदैन होला नि।
गइ त छाडो, गइ त छाडो, 1600 पुगी त छाडो।
ए हो।
डरते क्यों? सच से क्यों डरते हो?
नहीं नहीं,
1600।
सच
डरा नहीं, क्या हो गया?
त्यतिकै माथि 1600।
सच से क्यों डरते हो? सत्य परेशान हो सकता है, कभी हारेगा नहीं वो। सत्य सत्य ही रहेगा।
यता ऐसा करते हैं ना बन्टु भाई साहब, वो जो गया
नीमा जी एक बात सुनिए, नहीं नहीं नीमा जी, दीपेंद्र अग्रवाल के साथ जब आप उधर वो महाराजों का दरबार पता नहीं क्या।
फेरि फाल, कसले फालेको? कि नतान्नु कि नफाल्नु, किन त्यस्तो गरेको? त्यस्तो नगरे भए हुन्थ्यो, बरु नतान्नु त।
त्यो फाल्ने काम चाहिँ नगरौँ न, भन्न दिउँ न कुरा के भनिरहेको छ।
अँ, ठिक छ, अब केही नसुन्ने भए बरु नतान्नुहोस् क्या, त्यसो तान्ने फाल्ने चाहिँ नगर्नुहोस् न। त्यही त, उहाँको कुरा फेरि त्यस्तै त्यस्तै हुने कि अलिकति राम्रो कुरा भन्दा नेगेटिभ धेरै गर्ने, अनि त्यही भएर पनि हो कि सायद। तर धेरै अघि आएर अरू बेला त आएर पटटटट सुरु गरिहाल्थ्यो, आज त आएको 5-10 मिनट भइसकेको थियो, चुप लाएर सुनिरहेर बसिरहेको थियो।
रमिता सर यार उत्ता नै बनाए यार, उत्ता नै बनाए आज त।
तपाईँहरू बोल्नै दिनुहुन्न उहाँलाई, अनि कहाँबाट सुनौँ न पहिला के भन्न खोजेको कुरा।
त्यही त, कसले फाल्यो खोइ थाहा भएन है मलाई चाहिँ फेरि।
होइन, उसकै हाउस छ त, उसकै हाउस छँदैछ, उसले हाउस खोल्छ, गएर सुन्दा भइगयो नि।
यहाँ चाहिँ ब्यान हो र यो चाहिँ के हो, यहाँ चाहिँ बोल्नु पाइँदैन।
साँच्चै भन्ने हो भने त मैले तानेको पनि थिएन उहाँलाई।
पाइँदैन, उसको गाली सुनेर किन बस्ने हामी यहाँ? हामी त्यसको गाली सुन्न आयो भने सधैँभरि।
ए गाली गरेकै छैन भनेको कुरा राख्न दिन्न, कुरा राख्नै नपाउने।
तपाईँ उसकै हाउसमा गएर सुन्नु न, उसको हाउस खोलेर बस्छ त अहिले।
म यहीँ सुन्छु नि, त्यहाँ जानु मन लाग्यो भने जान्छु, पब्लिक फोरममा यहाँ जा त्यहाँ जा भन्ने नै भएन।
होइन, मैले रिमुभ गरिदिएँ होला उसलाई, मैले झारिदिएँ होला, मैले झारिदिएको, मैले रिमुभ गरिदिएँ यो हाउसबाट। ल त्यसो हामी त थोरै के खाइदिएर जहिले पनि एक 10 थरी गाली खाने। उसलाई उसको नसुनी नहुने भए जानु, उसले हाउस खोलिहाल्छ, सिप्रोको दरबार कब्जा गरेर बसेको छ, उहाँ अर्काको हाउस कब्जा गरेर सबलाई हटाएर ऊ।
सरहरू टेन्सन नलिनु, हल्ला नगरौँ सरहरू, यस्तो गर्नु हुँदैन। कोही साथी चित्त बुझ्दैन भने रुम सञ्चालकले फालिदिँदा हामीले टेन्सन लिनु हुँदैन सर, छोडिदिनुहोस्।
साँचो कुरा गर्ने हो भने त मैले उहाँलाई तान्दा पनि नतानेको कि, उहाँलाई तानेपछि यस्तै यस्तै के के कुरा विवाद आउने, अनि कतिजना साथीहरूले अब ऊ हुने, त्यही भएर अब नतानी बसेको, कसले तानेछ फेरि तान्ने फाल्ने तान्ने फाल्ने भएछ, त्यस्तो नगर।
होइन, म देखिरहेको हुन्छु जहाँ पनि रुममा फाल्ने काम यताउता कि तान्ने भएन कि बोल्न थालेपछि कम्तीमा कुरा त राख्न दिनु पऱ्यो नि।
मेरो ए ग्रिन डे सर सक्छ के यार तपाईँलाई?
ल छोडिदिनु अब यो कुरा सक्यो कि, यो कुरा सक्यो ल।
होइन, तपाईँलाई सुन्नु मलाई उता जानु नि त भनिसकेको थिएँ यार। त्यो कति ल्याग गरेर नत्र रुम खोल्न दिनु, रुम खोल्नु, बोल्न दिनु यार।
अँ, अरू कुरा गरौँ, अरू कुरा गरौँ ल,
ल सकिगयो त यार।
अर्को कुरा गरौँ ल।
हेलो कमल सर क्वेसन भएछ, क्वेसन थियो हल्ला गर्दाखेरि सरलाई सोध्नै पाइएन नि त। अब लक्ष्मी सरलाई नै सोध्नुपर्ने भयो सर, एउटा प्रश्न थियो।
ए सोनाम सर, तपाईँ क्वेसन नसोध्नु यार, दिनभरि तपाईँ क्वेसन मात्रै भन्दा भन्दा म
अरू कोही बोल्दैन, बोलेपछि विवाद भइहाल्दो रहेछ, त्यही भएर म चाहिँ क्वेसन मात्रै दिइरहेको छु कि सर। यो जुन यो डेभलपमेन्ट ब्याङ्कमा आज जुन भोल्युम आयो नि सर, यो 57 कति 57 करोडको तपाईँको यो यस्तो भोल्युम, ठुलो भोल्युम भनेको तपाईँको लास्ट टाइम आएको रहेछ 16 जनवरी, के अरे 17 जनवरीमा आएर रहेछ होइन सर?
भयो।
अनि त्योभन्दा अगाडि तपाईँको सिधै 23 जुलाईमा आएर चाहिँ भनेको धेरै अगाडि त दुईचोटि दुई दिनभन्दा आएको छैन कि, दुई तिनचोटिभन्दा आएको छैन बियरिसमा यत्रो भोल्युम क्या। यो बियरिसभरि नै यत्रो यो डेभलपमेन्टमा भोल्युम चाहिँ यो दुई तिनचोटिभन्दा आएको रहन्छ यत्रो भोल्युम चाहिँ एकै दिनमा। खोइ यसलाई चाहिँ कसरी हेर्ने सर? अब टप लाग्दाखेरि आएर रहेछ पहिला पहिला चाहिँ यत्रो भोल्युम, अब के डेभलपमेन्ट ब्याङ्कले टप लगायो हो त सर?
खोइ अब यो इन्डेक्समा टप लगाएको होइन सर, होइन
यार नेप्सेले अब टप लाएर अब बेरी चाहिँ सुरु हुने हो। अब कहाँ जाने होला अब?
होइन, त्यस्तो होइन, सजन सरले गलत बुझ्नुभयो।
1100 आउनु त 1100मा जान्छ होला नेप्से।
मैले के भनेको भन्दाखेरि तपाईँको हरेक स्विङमा चाहिँ स्विङको अन्तिम अन्तिम
ए आज यो बियरिस भनेको टप लगाएर टप भोल्युममा आयो र सर, योभन्दा पहिला पनि त धेरैचोटि आइसकेको छ यस्तो भोल्युम चाहिँ। हेर्नु त फेरि।
होइन, हजुर प्रश्नै बुझ्नु भएन कि हजुरलाई मैले अब नेप्से सिद्धिन्छ भन्नु खोजेको होइन कि, नेप्से झर्छ भन्नु खोजेको होइन। मैले के भनेको छु, यो स्विङको लागि चाहिँ डेभलपमेन्टको काण्ड पुग्यो हो त भन्ने प्रश्न हो क्या मेरो यो। मैले यो सिधै के अरे क्वेसन मार्क हो कि लास्टमा डट होइन क्या, स्टेटमेन्ट होइन।
डेभलपमेन्ट ब्याङ्क बढेको कहाँ छ र सकिने सर?
त्यही त प्रश्न हो, लक्ष्मी सरले भन्नुहुन्छ। अरे बुझ्नुभयो, मैले क्वेसन सोधेको हो कि।
नेप्से 1950बाट 2150 पुग्दा जहाँ छ डेभलपमेन्ट ब्याङ्क त्यहीँ छ। तपाईँहरू टप लगायो।
छैन, छैन सर, टप लगाएको छैन, टप लगाएको छैन,
अहिले कुनै सेक्टर अलिकति माथि।
भनेपछि तपाईँको यो नेप्सेको असारको स्विङको लागि डेभलपमेन्ट ब्याङ्कको र्याली अझै बाँकी छ भन्नु पऱ्यो नि सर हामीले बुझ्दाखेरि।
बाँकी छ, बाँकी छ।
त्यही सरको धारणा बुझ्न खोजेको मैले, खास त्यति बुझ्न खोजेँ।
ल यहाँ गुरुदेव भने चाहिँ शङ्कर सर हो है। यहाँ कुथेली बुथेली म 1500मा बेचेर देखाउँछु भनेर चाहिँ नि कतिचोटि भन्नुभएको थियो पहिला, कसैले पत्ता छैन।
हो, बल्ल यो हाउसमा पो हुनुहुँदो रहेछ शङ्कर सर। कति खोजेँ मैले, दिनरात
तर 1100मा बेचेर छोड्नु भएको रे त।
दिनरात कुथुरी कुथुरी बुथुरी देखि कि
मलाई त पुरै नआउँदो
होइन यस्तो हो,
शङ्कर सरको याद आउँछ।
रहेछ को।
सुन्नु न, एक हप्तादेखि नआएको कारण चाहिँ के भने मेरो छोरा जन्मिएको छ भर्खर होइन, त्यही भएर नआएको। क्लब हाउसमा अलिकति म एक्टिभ छुइनँ।
ल बधाई छ, बधाई छ।
अनि अर्को कुरा भनेको मैले कोथली बोकेर अलिकति 1200 अलिकति 1100मा बेचेको हो।
ल बधाई छ तपाईँलाई है फेरि पनि।
त्यसपछि मैले रावामा पसेको छु होइन, रावा पसेको छु, रावामा एकुमुलेसन मात्रै भइरहेको छ। अब रावा चाहिँ 800-900मा बेच्ने है, अहिले नै भनेको छु 800-900मा बेच्ने हो। अनि मैले भनेको तपाईँको 1801मा किनेको एएनएलबी होइन, 10-15% बोनस खाएर पनि अस्ति 2600मा अलिकति फालेर फेरि 2256मा किनेको छु। अब एक सय धेर छैन, मसँग 104 किता छ होइन। अब त्यसलाई चाहिँ अलिक माथि बेच्ने हो त्यो चाहिँ, किनभने त्यो खातामा पनि के भन्छ बोनस सेयर खातामा आइसकेको छैन एएनएलबी होइन, 104 किता छ। मैले पहिले पनि भनेको, त्यसपछि फन्डामेन्टल हेरेर किने हो होइन। अनि अब अनि म डेभलपमेन्ट ब्याङ्कमा चाहिँ इडिबिएल त्यसमा चाहिँ म मेरो चाहिँ अहिले चाहिँ त्यसमा छ। अनि मोदी एमइएल भन्ने छ नि त, मोदी इनर्जी, त्यो चाहिँ सबभन्दा सस्तो हाइड्रो पावर भएर त्यो चाहिँ कस्तो भने आइपिओमा आएको तर सबभन्दा सस्तो भएको भएर त्यो चाहिँ अब 220, 25, हिजो आज पनि 23सम्म आएको थियो। अब राखेको थिएँ, दिएनन् होइन। अब म जे त्यसमा छु। अब केबिएसएसमा चाहिँ के हो भन्दाखेरि ब्रोकरको पैसा मैले चलाएको थिएँ, बेच्नुपर्ने पनि अलिकति भएको थियो, त्यही भएर त्यो बेचेर सजन सर होइन। किनभने त्यो जान्थ्यो भन्ने थियो क्या, किन 2 लाख किताब भएको मान्छेको यार आँखा गइहाल्छ नि, किनभने त्यो फन्डामेन्टल नराम्रो पनि त छैन नि, त्यो मेगावाट सानो छ। अब तपाईँको
एक लाख, एक लाख, एक लाख, एक लाख किता सर, 2 लाख नि, 1 लाख।
त्यही त, त्यही त 1 लाख किता थियो। अनि त्यसपछि त्यसको चाहिँ के छ भन्दाखेरि प्रत्येकचोटिको बढाइमा चाहिँ त्यसको रिट्रेसमेन्ट गर्दाखेरि त्यो अघिल्लो प्राइसभन्दा माथि माथि नै बसेर जान्थ्यो क्या, तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ होइन। अनि आज चाहिँ मैले चाहिँ गुडविल फाइनेन्समा पसेको छु होइन। आज सर्किट हानेको बेला सर्किटकै लेभलमा किनेको, किनभने मैले 450मा किनेको थिएँ अलिकति, अब आज सर्किट हान्नु मैले आज उठाएँ, किनभने अहिलेसम्म 2024 भरिमा चाहिँ त्यो चाहिँ 1,95,000 किता कारोबार कहिले पनि भएको थिएन होइन। त्यो भएको भएर त्यसमा पसेको हो म चाहिँ। सजन सर अब त्यहाँ चाहिँ अलिकति केबिएसएसमा अलिकति गल्ती भएको हो, किनभने 1200 भने मैले होइन, 1200 चाहिँ एकछिन मात्रै बसेको थियो। अनि त्यसपछि फेरि अब मलाई चाहिँ कस्तो लाग्यो भने मैले 700मा उठाएको थिएँ। अनि त्यसपछि मैले होल्ड गरिरहेको थिएँ होइन। अब जस्ट अब यति जान्छ जस्तो त लागेको थिएन, 1200 चाहिँ भनेको थिएँ होइन। यो 1500 1600 चाहिँ अब थिएन। अब के भन्छन् अब त खेलाडीहरू राम्रै खेलाडी पसेको छन्, किनभने अब अहिलेसम्म हेर्नु नि तपाईँको आज पनि 12,000 किता कारोबार हो।
2500 जान्छ सर, 2500।
माथिल्लो लेभलमा त साथीहरूले के हाम्रो सजन सरले नै भन्नुभएको जस्तो लाग्थ्यो होइन, 1200मा सबभन्दा कसले किन्छ र हाई पावर भन्नुहुन्थेन। आज 1600मा पनि हेर्नु त 12,000 किता कारोबार भएको छ। जहाँ भिड मान्छे त्यहीँ हिँड्छ कि। अब त्यो चाहिँ मोमेन्टमको कुरा हो होइन। अब तपाईँको यो भगवती तपाईँको 591मा त हिजो अस्ति भर्खर आजभन्दा एक महिना अगाडि चलिरहेको थियो, हिजो अस्ति सबै 1300मा कारोबार भयो। त्यो हुन्छ अब सर, त्यो कहिलेकाहीँ गल्ती हुन्छ, कहिलेकाहीँ जसो अब म चाहिँ पछुताएको छुइनँ, जसो अब अरू अरू स्टकहरू उठाइरहेको छु होइन। अहिले चाहिँ क्लब हाउसमा नआएको कारण चाहिँ अब बच्चा छ होइन, हामी घरमा दुईजना मात्रै हो। अनि त्यसपछि अब यसो स्याहार सुसार पनि गर्नु पऱ्यो, खासै बोल्न मिल्दैन, सुन्न त सुनिरहेको हुन्छु, माथि चाहिँ आउन चाहिँ अलिक आउँदिनँ। अहिले चाहिँ अब बच्चा सुतिरहेको भएर अब यसो क्लब हाउसमा आएको, खासै बोल्ने भन्दा पनि जस राम्रै छ। जस योपालिको उसमा मैले चाहिँ जस अब मेरो चाहिँ इन्टायर अघिल्लोचोटिको लस चाहिँ मैले टोटल्ली कभर गरेको थिएँ। अस्ति पनि मैले हाम्रो त्यहाँ कुरा हुँदाखेरि लक्ष्मी सरलाई भनेको थिएँ, त्यतिखेर चाहिँ म अलिकति लसमा थिएँ। अहिले चाहिँ म चाहिँ मेरो 57 लाख टोटल पोर्टफोलियोमा चाहिँ 52 लाखमा चाहिँ आइसकेको छ कि, किनभने अब तर त्यसमा चाहिँ मेरो आइएलआईहरूको र यो सूर्यज्योतिको बोनस सेयर लिस्टिङ हुन बाँकी छ होइन। अनि यो एएनएलबीको लिस्टिङ हुन बाँकी छ। अब यो त्यही भएको कारणले सायद अब चाहिँ लगभग। अनि अर्को भनेको सबभन्दा राम्रो मेरो अहिले भएको भनेको चाहिँ म अहिले भर्खर पनि राखिदिन सक्छु, यो उयो के भन्छ सबैको लघुवित्त चाहिँ मसँग चाहिँ मेरो चाहिँ डब्लुएससी चाहिँ 550 कि 75 यति कति कति जे 600भन्दा मुनि छ, तर आजसम्म बेचेको छुइनँ कि म फेरि हत्तपत्त चाहिँ, किनभने नि हामी चाहिँ कस्तो गर्दो रहेछौँ भनेपछि ए 5% 10% आफूमा रमाउने रहेछौँ, अर्को मान्छेले चाहिँ कुम्ल्याउने रहेछ क्या। एउटा आउँछ बिस्तारो किन्छ, अनि एक दुई महिना उसले चाहिँ कुम्ल्याउने, तपाईँ हामी चाहिँ स्टक बोकिदिने, अर्कालाई सहयोग गरिदिने रहेछौँ होइन। यो चाहिँ कस्तो भने पहिले पहिले अलिअलि गल्ती गरेको भएर गरेको। अनि यो साधना र यो सबैको लघुवित्त यो दुइटाले चाहिँ मेरो राम्रो पर्फर्मेन्स गराएको छ। यो दुइटा चाहिँ अब मैले आजसम्म बेचेको छैन, मेरो टोटल्ली होल्डिङमै छ। यो दुइटा चाहिँ मैले पहिलेदेखि किने हो, मैले पहिले 32% बोनस पनि खाएको हो होइन। त्यसपछि अस्ति तपाईँको 600 650 आएको थियो, त्यतिखेर पनि किने हो।
अनि त्यसपछि अब साधन यी यो दुइटाले चाहिँ एकदमै जस मलाई चाहिँ एकदमै राम्रो पर्फर्मेन्स गरिरहेको छ। अनि एएनएलबीलाई चाहिँ छुटाउनै मिल्दैन है, किनभने 1801मा तपाईँहरूले प्राइस हेर्दा हुन्छ, 1801मा चाहिँ यसको त्यो बुक क्लोज भएको थियो क्या जनवरीको 1 तारिकमा 1801 यसको सबभन्दा तल्लो प्राइस थियो। मैले त्यही दिन किनेको हो, त्यो दिन किनेर बोनस खाएको हो। त्यहाँदेखि माथि अस्ति तपाईँको 2600सम्म पनि पुगेको थियो होइन। जस्ट म चाहिँ अहिले चाहिँ मैले फन्डामेन्टली नै हेरिरहेको छु, दुई चारवटा चाहिँ नन फन्डामेन्टल हेरिरहेको छु हाइड्रोमा चाहिँ होइन, किनभने अब लो क्याप उडिरहेछ, फन्डामेन्टलसँग मतलबै छैन त्यहाँनिर। तर अरू अरू स्टकहरूमा चाहिँ होइन, जस्तै अब लघुवित्त भोलि के तपाईँको 2400मा किनेर अथवा 1800मा किनेर केही पनि दिएन भने त तपाईँको त्यहाँ त फस्न सकिन्छ, त्यहाँ त किता नै एकुमुलेट गरेर तपाईँको कुनै न कुनै दिन त बढ्छ। मलाई चाहिँ कस्तो लाग्छ भने नि यो अनुभव मेरो साह्रै छोटो छ होइन, अब साह्रै छोटो पनि अब के भन्नु, 2020देखि अब लगभग अलमोस्ट 4 वर्ष त भयो होइन। तर जस लक्ष्मी सरहरूको प्रकाश सरहरूको भन्दा त मेरो एकदमै छोटो छ, उहाँहरूको भन्दा डबल नै, मभन्दा डबल एक्सपिरियन्स। तर मैले के भन्छ नेप्सेमा यहाँ 350वटा स्टक छ, कुनै न कुनै दिन पालो आउँछ क्या। यदि तपाईँ हामीले होल्ड गर्न सक्यो भने कुनै न कुनै दिन पालो आउँछ होइन। म चाहिँ अब त्यसरी हो, म चाहिँ खासै स्टप लस चाहिँ गर्दिनँ होइन। त बरु तपाईँको घटेछ भने बरु मैले किन्छु, 5 महिनाको ठाउँमा 7 महिना लाग्न सक्छ। तर मैले चाहिँ एउटा मात्रै इन्डिकेटर हेर्छु, त्यो भनेको एकुमुलेसन डिस्ट्रिब्युसन होइन। प्राइस घटिरहेको छ तर एकुमुलेसन चाहिँ भइरहेको छैन। मैले चाहिँ त्यस्तो स्टकमा हात हाल्छु। आजसम्म मिस्टेक चाहिँ खाएको छैन। मैले तपाईँको मेरो साथी हुनुहुन्छ यहाँ मसँगै हुनुहुन्छ होइन, मैले उहाँलाई चाहिँ इएनएल पिएफएल यिनीहरू भनेको थिएँ क्या। यो यिनीहरू चाहिँ कस्तो भने मैले चाहिँ यो चाहिँ एकुमुलेसन भइरहेको थियो तर प्राइस घटिरहेको थियो। मैले चाहिँ हामी त्यसमा उठाएर इएनएल मैले अस्ति कति अहिले त मैले बेचेको भन्दा माथि नै गयो, तर अब मैले 700, 720, 25मा किनेर तपाईँको चाहिँ 900 यस्तोमा बेचे हो होइन। त तिनीहरू चाहिँ किनभने ट्रेडको लागि किनेको, अब इन्भेस्टमेन्टको लागि चाहिँ मेरो छुट्टै छ। त्यो चाहिँ मैले चाहिँ अब अघिल्लो अब पछिल्लो बुल हुन्छ, अब कहाँसम्म जान्छ थाहा छैन होइन। तर मैले त्यहाँ मैले किनेको स्टकहरूको चाहिँ प्राइस मैले डिटरमाइन गरिसकेको छु। कमर्सियल ब्याङ्कहरू 400भन्दा अथवा 450भन्दा माथि पुग्यो भने अब त्यो बेच्ने होइन। त्यति बेच्दाखेरि चाहिँ पोर्टफोलियोको त्रिबल अब कति गुणा हुन्छ। अनि अब अरू अरू अब मौकाको फाइदा आयो भने गर्ने हो। अब त्यस्तै हो सजन सर। अब तपाईँले हिजो पनि भनिरहनु भएको थियो होइन, अब खाना पकाउनुपर्छ, तपाईँले त अब बिहे गर्नु भएको छैन थाहा छैन, अब खाना पकाउनुपर्छ, हामी दुईजना मात्रै हो, बच्चालाई यसो रेखदेख पनि गर्नु पऱ्यो। ल सर, मैले अहिले चाहिँ यति बोलेँ सर।
कडा दिएर जानुभयो त उहाँले हौ।
बोल्नुभयो
खोइ साथी,
यस्तो राम्रो मन्तव्यमा ताली बजाउनु पर्दैन यार।
होइन, बोल्नुभयो त अझै केही बोल्नुहुन्छ कि भने तल गइसक्नुभएछ। बधाई छ है शङ्कर सर, बधाई छ तपाईँलाई। कुथुली बुथुलीमा पनि बधाई छ, छोरा पाउनु भएकोमा पनि बधाई छ है तपाईँलाई, पुत्र लाभ भएछ।
यत्तिको कडा दिने मान्छे त कडै मान्न पर्छ।
एउटै ब्रोकरकोमा दुईटा डिम्याट युज गरेर दुईटा ब्रोकर आइडी खोल्न मिल्छ मिल्दैन साँच्ची?
मिल्दैन सर, मिल्दैन।
मिल्दैन है।
त्यो म्यापिङ गर्नु पर्यो, एउटा मात्रै डिम्याट म्यापिङ हुन्छ क्या टिएमएसमा, दुईटा डिम्याट पाइएन, दुईटा ब्रोकर युज गर्नु मिलिहाल्छ।
कमेन्ट बक्समा।
हजुर लक्ष्मी सर नमस्ते। एउटा सानो क्वेसन सोध्नु पर्यो लक्ष्मी सरलाई।
कसलाई गाली गर्दै हुनुहुन्थ्यो सर त सुत्नुभयो क्या यार, निद्रा कति छिटो लागेछ लक्ष्मी सर।
प्रकाश सर बोल्नु भयो के अरे लक्ष्मी सर बोल्नु भएन, प्रकाश सरलाई सोध्नु पर्यो। प्रकाश सर नमस्ते।
हेर्नु प्रकाश सर पनि बोल्नु भएन। अब तपाईँको प्रश्न जान्छ निमा म्याम। ल निमा म्यामलाई सोध्नुहोस्। निमा म्यामले एकदम राम्रोसँग एक्सप्लेन गर्नुहुन्छ है। उहाँ पनि अहिले एकदम एक्टिभली एक्सप्लेन गर्न जान्नुभएको छ उहाँले नि।
होइन, अब त्यो उहाँले के क्वेसन सोध्न लाग्नु भएको?
उहाँले लेडिज पावर, महिला पावर, महिला पावर इन शेयर बजार भनेर एकदम खतरा बोल्नुहुन्छ है। ल अबको प्रश्न जान्छ निमा।
यसो गरौँ न त सर, कार्की सर, होइन न, निमा म्यामलाई सिधा नभन्नु, कार्की सर हजुरको क्वेसन राख्नुहोस्, अनि जो यहाँ विज्ञ हुनुहुन्छ उहाँले दिनुहुन्छ, अनि चित्त बुझेन भने बाँकी प्रकाश सर खाना खाइरहनु भएको छ आउनुहुन्छ, लक्ष्मी सर पनि केहीमा बिजी होला, फेरि उहाँहरूले राख्नु होला नि त, हामी पनि सुन्दै गरौँ न त। हुन्न त हजुरको क्वेसन?
ल हुन्छ निमा म्याम, नमस्कार हजुरलाई। हजुरले दिनुभयो भने केही फरक पर्दैन होइन।
नमस्कार नमस्कार।
अब हजुरसँग चाहिँ पहिला के अरे बोलेको थिइनँ म होइन। मेरो चाहिँ प्रश्न के छ भने जस्तै रेगुलर यो 4-5 दिनदेखि भोल्युम हेर्दा पनि लगभग 5 अरब माथि पनि आयो होइन।
अँ,
आज त अब अलमोस्ट 6.5 अरब, तैपनि मार्केट चाहिँ रेड भयो क्या होइन।
अँ, अँ।
अबको बाटो चाहिँ अलिकति सहज हो यो भोल्युमले गर्दाखेरि भनेर सोध्न खोजेँ मैले, के छ हजुरको यसमा चाहिँ धारणा भनेर।
अब मार्केट चाहिँ तपाईँको मैले बुझेको अनुसार है, म मेरो धारणा राख्छु, सबैले आफ्नो आफ्नो राख्दा भयो होइन। तर रातो भएको बेलामा धेरै भोलुम आएको चाहिँ नराम्रो भन्छ क्यारे, तर दिनभरि रातो पनि थिएन, ठिक ठिकै थियो क्यारे होइन। अनि फेरि अर्को कुरा अब अलिकति बढेको भयो नि त, झन्डै झन्डै माथि माथि पुगेको भएर सबैजनाले प्रफिट बुक गरेको होला। तर 5 अरब चान्चुनको भोल्युम भनेको त अब अहिले त साधारणै जस्तो लागिसक्यो जस्तो लाग्यो मलाई त। कति दिनदेखि कन्टिन्यू हाम्रो 5000 प्लसै भएको छ होइन। अब आज चाहिँ 6.5 नै भयो, सायद त्यो राम्रै हो कि यो 2200 पुग्ने लक्षण हो कि जस्तो मलाई लाग्छ है। अब के भन्नुहुन्छ साथीहरूले अरूले?
अनि गोर्खा चाहिँ 1500।
त्यही प्रश्न अहिले सुन्नु भएको छ भने हाम्रो लक्ष्मण सर र प्रकाश सरले पनि एकचोटि भनिदिनु भए हुन्थ्यो। प्रकाश सर त अब खुसी हुनुभयो होला, अब सधैँ रुपी भ्यालु ट्रान्ज्याक्सन मात्रै हेर्छु भन्नुहुन्थ्यो होइन, पक्कै पनि अब खुसी हुनुभयो होला धेरै पछि 6.5 अरब आएको।
अनि नियमले के हो, पोखरा चाहिँ 1000 पुग्छ भने अनि इन्डेक्स चाहिँ 2200 चाहिँ पुग्छ कि भन्ने अनुमान मात्रै गर्नुहुन्छ त, किन हो?
होइन होइन, त्यो 2200 मात्रै त पुगेर त कहाँ पुग्यो र हामीलाई, त्यति मात्रै पुगेर अहिलेको लागि भनेको नि। अब अहिले चाहिँ 2200 क्रस भयो भने पनि ठुलो कुरा जस्तो भइरहेछ नि त हामीलाई होइन, धेरै दिन भयो नि त 2200 पनि टच नभएको, त्यो हिसाबले मात्र भनेको। 2200 पुगेपछि फेरि अर्को टार्गेट आउँछ, 2300को आउला, 2400को आउला, 2200बाट सिधै 2500को आउला कि अझ टार्गेट भनौँ न। त्यो अहिलेको त हाम्रो टार्गेट नै 2200 भइरहेको छैन र मैले बुझेको अनुसार त्यो मात्रै भनेको हो।
2280 म्याम।
अनि के दिपेन्द्र सरले पिएफएलबाट म निस्केँ भन्नुभयो त?
त्यो त मैले चाहिँ सुनेको छैन है फेरि खोइ।
अब सुन्नु भएको छैन, सबै बेचेपछि चाहिँ अनि सुन्नुहुन्छ होला सायद। मैले त 700मा भनेको थिएँ भन्नुभएको रहेछ नि त सरले।
अब किन्ने बेच्ने त भइरहन्छ होला सायद सर, त्यो हामीले पनि गरिरहेको हुन्छौँ अलिअलि। अब हामीसँग थोरै थोरै हुन्छ, हामी थोरै थोरै किन्छौँ बेच्छौँ, अब उहाँसँग धेरै हुन्छ, धेरै बेच्ने धेरै किन्ने होला सायद जस्तो मलाई लाग्छ यो विषयमा चाहिँ। ल हाम्रो पुरुषोत्तम सर पनि आउनुभएको छ, नमस्कार एन्ड welcome छ सरलाई। हजुरको कुरा पनि राखौँ सर, आजको मार्केटलाई कसरी हेर्नुभयो हजुरले? सब सर म्यामहरू बोल्दै नबोल्ने आज के हो?
निमा म्याम ल कोही बोलेनन्, म हजुरसँग बोल्छु ल। म्याम हजुर मैले 2 दिन भयो हजुरलाई दरबारमा देखिनँ, त्यसको कारण के होला?
होइन म बिजी नै थिएँ कि म, हाम्रो यो सानो सानो नखत्या आएछ नि त सिटी साटी भन्ने, त्यही भएर खुवाउनु पऱ्यो खानु पऱ्यो यसो अलिअलि, त्यही भएर खासै मैले मार्केट हेरेको पनि छैन, त्यही भएर पनि मैले खासै नबोल्न खोजेको थिएँ आज, पहिला सुनेरै बुझौँ भनेर, त्यही भएर अब सन्डेदेखि हुन्छ फेरि सायद। के गर्नुभयो त हजुरले चाहिँ आज?
मैले त मजाले थपेँ म्याम, चान्स पाएको थपेँ।
के थप्नुभयो त? थपिसकेपछि त सुनाउँदा हुन्छ होला नि त, थप्ने प्लानिङ भएपछि चाहिँ सुनाउँदैनन् क्यारे साथीहरू।
होइन अझै थप्ने हो नि म्याम, यो त एउटा स्टक छ, त्यो त जति आयो त्यति थप्ने हो नि त।
के रहेछ त्यो सुन्नै पऱ्यो त्यो।
यता पैसा खोज्दै यता पैसा खोज्दै जाने, फेरि थप्ने, पैसा खोज्ने थप्ने है, यता सुन बेच्ने थप्ने, जे जे छ सब बेच्ने थप्ने हो नि त।
सुन पनि अहिले त बेचे पनि पैसा ग्वाम्मै आउँछ क्यारे, खोइ कति बढेको।
अन्त सुन बेच्ने थप्ने, जे जे छ सब बेच्ने थप्ने, बिक्ने कुरा भयो त सब बेचेर थप्ने कन्डिसनमा अहिले म्याम।
नेप्सेको हाम्रो यस्तो छ होइन त मार्केट अवस्था,
हो।
अब हुरुरु बढ्ने भयो त्यसो भए हजुरको हिसाबमा।
अनि नियम म्यामले कस्तो सोध्नु भयो त कुन स्टक भनेर? हजुरलाई थाहा छैन त कुन हो ब्लु चिप भनेर, पिएफएल त होला नि। अनि कस्तो सोध्नु भयो त?
होइन अब ठ्याक्कै सुन्न पाइन्छ कि भनेर सोधेको नि, कहिलेकाहीँ
होइन
होइन हजुर, हजुरले
मिल्दैन।
है, होइन
ल होइन
होइन होइन, यहाँ मैले यहाँ
पिएफएल चाहिँ होइन, पिएफएल चाहिँ होइन है सर।
भने
होइन, निमा म्यामले त्यही
फेरि अहिले पिएफएल अहिले हेर्नु सुन छैन, पिएफएल किनेपछि यहाँ मान्छेले के भन्छन् भने सुन पानी छर्किनु पर्छ भन्छन्, घरभित्र पनि छिर्न दिँदैनन् मेरो घरमा है। अहिले सुन छैन मेरो, फेरि कहाँ जा सुन खोज्न कहाँ जानु म भन्नु त? एक टुक्रा सुन पनि छैन घरमा।
अय्या, अहिले आएर ल।
अनि पिएफएल किनेपछि त मलाई यहाँ घरबाट होइन यहाँ।
होइन, त्यस्तो पनि नहोला।
तर निमा म्यामले नभनेको मात्रै हो प्लेटफर्ममा के भन्ने पब्लिक प्लेटफर्म भनेर, तर निमा म्यामले नै अलिकति प्रफिट बुक गरेर बसिसक्नु भएको छ जस्तो लाग्छ है मलाई चाहिँ पोखरामा।
होइन, मैले पहिल्यै भनेको तपाईँलाई, अलिअलि त गरेको हो, नगरेको होइन, तर मसँग बाँकी छ अझै, नभएको होइन, छ।
तपाईँको बाँकी हजुरसँग बाँकी भएको किता चाहिँ मेरो विचारमा प्रफिटको किताहरू होला क्या।
त्यो अडलटमा बसेको हुन्छ कि मसँग नि आइसिएफसीको 5 किता अडलट छ। आज महाराजाको दरबारमा 5 किता अर्डर किन्दै आउन भनेर गएको, कसैले किनेनन् आइसिएफसीको।
नभए तपाईँको दिपेन्द्र सरको यसरी रुममा गुणगान गाइसकेपछि तपाईँको दिपेन्द्र सरले इनसाइडर नदिने कुरै छैन क्या। पहिला एबिना म्याम भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ टक्क लाएर एचआइडिसिएल र अनि एचआइडिसिएल र अनि अर्को कुन स्क्रिप्ट थियो एउटा तपाईँको भयङ्कर भयो क्या त्यो स्क्रिप्टमा चाहिँ, कुन थियो अरे उपेन्द्र सर?
अँ, उम्, उम्।
मलाई नि त्यो एचआइडिसिएल चाहिँ हजार हजार भने याद छ, फेरि 500मा 500बाट झर्का जस्तो लाग्छ।
ए होइन, आइसिएफसी, सरी एचआइडिसिएल र आइसिएफसी।
त्यो त गुफल।